राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट निष्कासनमा परेका पूर्व महामन्त्री मुकुल ढकाललाई पार्टीको पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने माग उठेको छ। कोशीका सभापति राजेश तिम्सिना र मधेसका सभापति तपेश्वर यादवले मुकुललाई पार्टीमा फर्काउन माग गर्दै कार्यवाहक सभापति डीपी अर्याललाई पत्र पठाएका हुन्। ढकाललाई निष्कासन गरिसकेपछि पार्टी अझै कमजोर भएको कोशीका सभापति तिम्सिनाले पत्रमा उल्लेख गरेका छन्। तिम्सिनाले पूर्व महामन्त्री ढकाललाई पार्टीबाट हटाउनका लागि गरेको निर्णयको हस्ताक्षर फिर्ता लिएको समेत पत्रमा लेखेका छन्। राइट टु रिकलको प्रावधानलाई नीतिमै अवलम्बन गरेको हाम्रो पार्टीमा यसरी हस्ताक्षर र सहमति फिर्ता गर्नु पार्टी नीतिमै रहेको तथ्य मैले बुझेको छु। यसर्थ पार्टीमा डाक्टर मुकुल ढकाललाई पुरानै जिम्मेवारीसहित फिर्ता बोलाउनुपर्छ भन्ने मत जाहेर गर्दछु, तिम्सिनाले पत्रमा लेखेका छन्। एक आपसमा भिडेर भन्दा मिलेर पार्टी बनाउनु पर्ने आवश्यकता रहेकाले कारवाही फिर्ता पत्र पठाएको तिम्सिनाले बताए। ढकाललाई हटाउन गरेको हस्ताक्षर फिर्ता लिएको मधेसका महामन्त्री तपेश्वर यादवले पनि लेखेका छन्। रास्वपा हाल सबैभन्दा ठूलो सङ्कटको घडीमा रहेको यादवले लेखेका छन्। रास्वपाले रास्वपा मात्रको भविष्य निर्धारण गरिरहेको छैन, समग्र वैकल्पिक राजनीति र त्योभन्दा ठूलो नेपाली जनताको आशाको भविष्य पनि निर्धारण गरिरहेको छ। कसैसँग रिस, राग, द्वेष र अनुराग नराखिकन एक आपसका सबै तुस सबै पक्षबाट त्यागौँ र सङ्कटको यो घडी फुटेर होइन जुटेर सामना गरौँ, यादवले लेखेको पत्रमा भनिएको छ। रास्वपाले संस्थापक महामन्त्री एवं प्रवक्ता ढकाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी असारमा हटाएको थियो। निष्कासित महामन्त्री मुकुल ढकाललाई फिर्ता बोलाउनु पर्ने भन्दै माग उठेपछि केन्द्रीय सदस्य गणेश कार्कीले आपत्ति जनाएका छन्। कार्कीले मुकुल नभएर पार्टीमा के समस्या पर्यो भन्दै प्रश्न गरेका छन्। मुकुललाई अब पार्टीमा स्वीकार्नु भनेको उसले गरेका गलत गतिविधि, उसले लगाएका गलत आरोप र उसका गलत मनोवृत्ति सम्पूर्ण स्वीकार्नु हो, कार्कीले भनेका छन्। रास्वपा ती सबै कुकर्महरूको भारी बोक्न चाहँदैन। हिजो बालेनसँग जुझ्ने हो भन्दै जबरजस्ती छलफल चलाएर निर्णय गराउने, तर यीसँग सहमति भएपछि त्यो निर्णय नै सार्वजनिक नगरी नागरिकका अगाडि पानीमाथिको ओभानो हुने उही मुकुल होइन, उनले प्रश्न गरेका छन्। सरकारमा जानुपर्छ भन्दै केन्द्रीय समितिमा कसैलाई बोल्न समेत नदिने मुकुल होइन, जसको प्रतिवाद शिशिरजीले तत्कालै गर्नुभएको होइन। छलफलमा भएका निर्णयभन्दा गलत निर्णय कतिपल्ट लेखिएका छन् भन्ने हिसाब कसले गरेको छ? यो निर्णय गर्न भन्दै पहिले निर्णय भाइबर गरेर मुकुलले जस्तै बैठक गर्नुपर्ने हो फेरि, कार्कीले थपेका छन्। अहिले उसले नै सबै जोड्न सक्ने भन्ने भ्रम किन पालेको? आफूले शक्ति र सत्ता चलाउन पाए सबै ठिक, तर अलिकति तलमाथि हुने बित्तिकै सबै थोक बिगार्न ठिक पर्ने मनस्थिति भएको मान्छेले बनाउँछ भन्ने भ्रममा जय जयकार पनि सही हुन्छ, त्यो गलत हो।